यो चाहिँ बाहिर साइडतिरको छत है, यो तल्लो स्टेपको छत हो यो। हेलो दिनेश बाबु, के छ? ठिक छ, के गर्दैछ त? ए नापिरहेछ त पुरा। आमामा, यहाँ है भाँडाहरू धुने ठाउँ, किचन यही भएपछि त स्याट्ट निस्किन पाइहाल्यो नि। घर हामी हेर्नेछौँ, यस्तो डिजाइनको छ, भित्र कस्तो बनेको छ त्यो सर्लक्कै हेरौँ है त। हेलो नमस्ते, welcome back to my new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज भने हाम्रो दाईहरूको घरतिर यसो भ्रमण गर्न लागिरहेको छौँ। अन्तिमसम्म तपाईँहरूले यो भिडियो हेरेर साथ दिनुहोला र नयाँ हुनुहुन्छ च्यानलमा, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। अब भने हामी सँगै भ्रमण गरौँ है त। हामी यति बेला जाँदैछौँ घरतिर। अगाडि बसिरहनु भएको छ बम दाई चाहिँ। हामी दाईहरूको घरतिर बनिरहेको घरमा जाँदैछौँ। हिलो हिलो बाटो छ, यो बनिरहेको बाटो हो यो चाहिँ। यस्तो छ बाटोहरू चाहिँ, अब पिच हुन्छ केही समयमा भन्ने कुराहरू छ। यो देखिरहेको घर है, दामी बनेको छ, भित्रको डिजाइनहरू पनि बबाल बबाल छ। हामी नजिकै जान्छौँ। फाइनल्ली हामी बनेको घरनिर आइपुगेका छौँ। यही हो घर चाहिँ। हामी अब भित्र गएर सर्लक्कै हेर्नेछौँ है घर। बम दाई र देवी दिदीको घर हामी हेर्नेछौँ। यस्तो डिजाइनको छ, भित्र कस्तो बनेको छ त्यो सर्लक्कै हेरौँ है त। भन्दै गरेको छ, लगभग लगभग अब सकिन लागेको छ। यहाँ फर्निचरहरू मात्र हाल्ने बाँकी छ भन्ने कुराहरू गर्नुभएको छ। हामी अलि अस्ति बेलुका आएको थियो। बेलुका आएपछि अलिकति सबै कुराहरू देख्न गाह्रो भयो भन्नाले दिउँसो हेरे जस्तो नहुने, त्यही भएर यो दिउँसो आएको। यता पछाडि भागतिर पनि रहेछ यो, हेरौँ है सर्लक्कै। यो पछाडिको भागहरू सबै, यो सबै वाल लगाएको छ कि यस्तो छ, दामी छ है। यसो हेर्दै जानु त यता पनि यो चारैतिर यस्तो रहेछ। यहाँ इनार रहेछ यो फेरि। आमामामा, के फट्टै झर्ला जस्तो छ त यार। यता बम दाई र श्रीमतीजी हुनुहुन्छ। यताबाट सर्लक्कै हेरौँ न भित्र चाहिँ यो खाटहरू बन्दै रहेछ यहाँ चाहिँ। ल दाइले फेरि के गर्दै हुनुहुन्छ है? टाइल ए यो त बनाइसकेछ नि दाइ, काठको त बब्बाल हालिसकेछ यी। यता चाहिँ फर्निचर पनि, यी बेडहरू पनि अस्ति भर्खर स्टोर डेकोरेसन। यस, यतापट्टि पनि हेरौँ त। यता टोयलेट बाथरुम, यो दुईवटा रुम यहाँ चाहिँ ए बनाउँदै हुँदो रहेछ। ल अस्ति त सिमेन्ट थियो, अहिले पनि रहेछ। ल बन्दैछ। यो के बनाएको? किचनको लागि बनाएको यो? आहा, ए भन्नाले अलि लामो हुन्छ होला है यो? कतिको लामो? ए यो त भन्नाले किचनमा त्यो ढोका सोका खोलेर हाल्ने बनाउने होला नि त होइन? ल ती राम्रो। ल अब स्टार्ट भइसक्यो होइन फर्निचरको। ल यो चाहिँ पहिलो स्टेप हो क्या, यो पहिलो स्टेप हो क्या भन्नाले यो यहाँबाट
यो कोनामा बस्छ कि यहाँबाट यसरी जान्छ, यहाँबाट यसरी जान्छ।
ए यसरी निकालेर सामानहरू राख्न पनि मिल्ने बनाउने हो नि त होइन? ल ती राम्रो। ल ठिक छ, यो दराज हो नि यो फेरि। दराज आइसकेछ त यहाँ त। दराज त उहाँले बनाएको होला नि यो दराज। दामी छ। ल दराज पनि आइसकेको अवस्था छ। यो पछाडिपट्टिको भाग फेरि साग सब्जीहरू खानालाई हुन्छ। यो पछाडिको भाग चाहिँ पुरै स्काफोल्ड गरेर बनाइरहेको अवस्था चाहिँ हामी फर्स्ट फ्लोरमा छौँ अहिले। यता टोयलेट बाथरुम पनि हाल्दैछ, सिसा पनि ट्वाक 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 गरिरहेछ। कति ठुलो है, दामी। ल हेर, यो चाहिँ अब रेलिङ हुन्छ त्यहाँ फेरि सोसँग गरेर जान्छ। अन्त सिसौको है दाइ, लास्टै महँगो बलियो पनि हुन्छ क्या त। ए सिसौको सबै काठै काठको। ल आमामा, दामीको छ यहाँ चाहिँ रेलिङ सरक्क यसरी घुम्छ नि त फेरि, यहाँ सर्लक्कै घुम्ने, यहाँ यसरी जाने, दामी बनाएको अवस्था छ ल। यी खै यहाँको हो यस्तो खाले हो क्या यो, त्यहाँ चाहिँ रेलिङ उस हाल्ने क्या बुढी, यो
यो चाहिँ समात्ने रेलिङ हो कि
यस्तो गरेर यहाँ त्यसले सेफ्टी गर्छ नि त।
मिलमा बनेको
यो चाहिँ नि दाइ
यो पनि रुम हो।
अच्छा ए त नि हो नि त यार। यी यहाँ त झन्
दराज भयो यो।
बनिरहेछ। यो एट्याच बाथरुम ए होइन, यो त बाहिरतिर निस्किने, यो त बाहिर निस्किँदा फेरि यस्तो देखिन्छ नि माथिबाट सर्लक्कै। अगाडि अगाडि घरहरू बनिरहेछ। ए यता यी मकैहरू, यतापट्टिको जग्गाहरूमा मकैहरू पनि सर्लक्कै लागेको अवस्था छ यी। अब यहाँ पनि घर बन्ने अरे भन्ने कुरा सुनेको छु। काम गर्ने साथीहरू सर्लक्कै छ है, सिसाहरू बबाल बबाल छ ल। दराज यहाँ त तल त्यो पलाइ उसने त
यो डिजाइन गरेको छ यहाँ पुरै उता यहाँ झुला राख्ने हो।
यहाँ झुल्ला लाइटहरूको राख्ने है। यस्तो छ स्थिति। ल हाम्रो साथीहरूले काम गर्दै हुनुहुन्छ यता काठमा।
फल सिलिङमा आएपछि यसको डिजाइन
यसको डिजाइनै यस्तो छ नि। ल यहाँ चाहिँ दामी छ ल। ए यहाँ चाहिँ ल एट्याच टोयलेट बाथरुम यो चाहिँ बमदाई र दिदीलाई हुन्छ यो चाहिँ ज्याप्पा।
यो एटच टोयलेट बाथरुम यो फुल हो कि यो सबै
यो सबै हो नि त यत्तिकै। ए राम्रो ठिकै छ के है। ल बडो ठिक छ ल। हाम्रो साथीहरू
पछाडिको भाग
यो पछाडिको भाग देखिने ठाउँ यो फेरि दोस्रो तल्ला।
यहाँ चाहियो भने त्यहाँनिर ल्याइहाल्छ।
यसरी के हो र त्यहाँ मूर्ति बनाएको?
त्यो त यहाँ त कुटेको मात्र हो। अनि यहाँ
यता पछाडि फेरि पुरा मूर्ति बनाउनु रहेछ ल। हेर्नु त कस्तो कुदेको, कुटेर बनाएको अवस्था छ। ल यो पछाडि त्यस बाथरुम बबाल छ यो पनि।
नेपालमा किन्नै सक्दैन यो।
ल ल ठिक छ, सबै फुलकै। यो त फेरि उस खाले हो नि त, यो आनन्द छ नि त यो त फेरि पर्दा लगाएपछि त भइहाल्छ नि यो त। ल है बिस्तारै आराम गर्नु। ल यो सिटिङ रुम हो दाइ।
यो सेकेन्ड फ्यामिली रुम
बस्ने टिभी यहीँ हुन्छ दाइ। यस ल टिभी सिटिङ रुम यस्तो सर्लक्कै राखेर यहाँ सोफा राखेपछि टिभी चाहिँ यहाँ राख्ने स्थिति। ल माथि जाउँ बिस्तारै कुना कुनाबाट हिँड्नु है। तर है कति छिटो लगाइदिइसके है। यहाँ यस्तो हुन्छ क्या सानो।
यता चन्दन यता ड्याङ
ओहो ल हाम्रो यहाँ ल राजाहरू ल बवाल बनिरहेको छ होइन। ल बिस्तारै है यहाँबाट छ ल। यो किन चाहिँ काँटी ठोक्ने हो नि है, पेचकिला है। ल अति राम्रो। ल सिसौ है यो त। ल एकदम बलियो हुन्छ नि त्यो त। ल यहाँ हामी तेस्रो तला आयौँ ल। आहा यता पनि फर्निचरहरू त आइसकेको अवस्था, ठिक्कको रुम छ यो। यहाँबाट पनि सर्लक्कै देखिन्छ फेरि यहीँ तेस्रो तल्ला। र यो चाहिँ बाहिर साइडतिरको छत है, यो तल्लो स्टेपको छत हो यो। यहाँबाट सबै लगभग लगभग देखिन्छ जो यहाँबाट। वारिपारि भएको घरहरू देखिरहेका छौँ। कस्तो दामी छ ल हेर्नुहोस्। पारिपट्टि पनि छ उता, यता पनि खाली जग्गाहरू छ, यता पनि लगभग लगभग भरिने कुराहरू छ। र यहाँ पनि एउटा स्कुल बनाउने अवस्था रहेछ। यहाँ सानो सानो बच्चाहरूको लागि स्कुल बनाउने कुराहरू छ। अनि यसरी देखिरहेको छ माथि हाम्रो त्यो फुलचोकी डाँडा जस्तो लाग्छ त्यो, ए त्यस्तै छ।
पहिलो स्टोरको छत हो यो। यस्तो राम्रो छ, यताबाट चारैतिर देखिरहेको छ। यो दुलेगौडाको भनेपछि त जग्गा यहीँ घर बनाउने अरे अब अर्को वर्ष बनाउने अरे यहाँ घर चाहिँ। ल यस्तो छ यहाँ चाहिँ। यतापट्टि पनि लगभग घर बनाउनेहरू सिचुएसन, मकैहरू दह्रो छ। यहाँ बच्चाहरू hello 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 hi, के छ, कताबाट आएको हो? पसलबाट हो? ल ल यस्तो छ। ल अब हामी माथि जाउँ है त एकचोटि। यहाँबाट फेरि माथिल्लो टपमा चाहिँ यो पानीको ट्याङ्कीहरू राख्ने अनि सोलरहरू राख्ने भन्ने कुराहरू गर्नुभएको छ। हेरौँ हामी यसरी चढौँ माथि। ए ट्याङ्की त बसिसकेको छ ट्याङ्की यहाँ चाहिँ यस्तो दामीसँग। ल अनि यहाँ सोलरहरू राख्ने रे। यहाँ चाहिँ तपाईँको यो सबै यो छत चाहिँ खाली भएपछि त यहाँ छतहरू सबै खाली, यहाँ त मजाले बसेर खाने बस्न नि मिल्ने छ कि यो ठाउँ।
डबल हाल्न सकिन्छ, डिजाइन निकालेको टाँसेर गरेको डबल हाल्न सकिन्छ।
ए त्यहाँ त चेप्पा
यहाँ हेर न, यहाँदेखि के पत्रुपको हाल्नु, यहाँदेखि यहाँसम्म हो क्या, यो पिसै छैन कि
यो दाइ लामो है
यहाँसम्म हो क्या।
यहाँबाट।
यहाँबाट यहाँसम्म हाल्नु, को त्यस्तो हाल्दैन।
आमामा भरे बनाएर रहेछ ल, टुक्रा टुक्रा नाइ
यो मार्बल हो,
मार्बलको
हेर्दाखेरि राम्रो यो चाहिँ ग्रेनाइट हो कि मार्बल।
राम्रो छ। इँटा भट्टा पनि रहेछ त्यहाँ। ल इँटाहरू पुरा यहाँ उत्पादन हुन्छ फेरि, अहिले चाहिँ बनिरहेको रहेछ। यस्तो छ। पानी ट्याङ्कीहरू हो यहाँ, सोलर राखेपछि त दामी भइहाल्यो नि। पछाडिपट्टिको भएको ल माथि अघि तलबाट देखाएको थिएँ, यहाँबाट सर्लक्क यसरी साग सब्जी खाने जग्गा त्यहीँ छ। यस्तो दामी छ ल। भ्यू चाहिँ खतरा देख्यो नि यहाँबाट त अहिले त सबै देखिँदो रहेछ कि। अझै साँझ त यहाँ लाइटहरू बल्ने
यहाँ यो पिरो लाखा नौटङ्की उता उता हिमाल देखिन्छ कि उता देखिन्छ, अलिकति उता पर।
हिमालय देखिने होइन। यस्तो राम्रो छ ल। घरहरू बाक्लो भइसकेछ यहाँ त ल।
है मन्दिर भन्नु
यस्तो छ। आज यो सबै बनिरहेको अवस्था छ, बनेको केही भिडियोहरू मात्रै तपाईँहरूसँग क्लिक गरेको मात्रै। हाम्रो साथीहरू ल यता भित्रतिर ल, ठिक छ ठिक छ। उता उता खै ए कलर गर्दै हो यो। हेलो दिनेश बाबु, के छ? ठिक छ। के गर्दैछ त? ए नापिरहेछ त पुरा। आमामा इन्जिनियरै हो नि दिनेश बाबु त। आमामा ल स्लोली है, बिस्तारै है, स्लोली स्लोली ल। ए यस्तो दामीसँग पाल पारेर हान्ने रहेछ अनि यस्तो छ त।
चन्दनलाई इन्टरभ्यू दिनु त।
अँ के है,
चन्दन तातो छ कि ल भन्नु त, कसरी गरेको?
कहाँ रे तपाईँको?
मेरो बेतिया।
कहाँ रे?
बेतिया बेतिया।
बेती
बेतिया।
बेतिङ्गा कुन जिल्ला हो नि त?
बेतिया जिल्ला, बेतिया जिल्ला पर्छ।
बैतडी। बेतिङ्गा
इन्डिया इन्डिया
इन्डिया। ए इन्डिया हो, सही सही ल इन्डियाबाट
हाम्रो घरको हेड मिस्त्री हो।
कसले
हेड मिस्त्री। ल ठिक छ नि होइन?
ठिक छ हजुर, ठिक छ।
कति राम्रो छ ल। ठोक्दैछ त यो त, अझै अझै सबै टाइट गर्ने रहेछ है।
हजुर, सबै
ल बिस्तारै है त। हामीले गयौँ, हामीले अरूको घर बनाउने, हाम्रो अरूले गराउने भन्ने भएको छ यहाँ होइन?
कुरा त्यस्तै हो सर।
कुरा त यस्तै होइन, तपाईँको घर अर्कैले गराउँछ होइन?
हजुरले हजुरको घरमा गर्नुहुन्छ, हामीहरू हजुरको घरमा, कुरा त्यस्तै हो।
तपाईँको घर त उता अर्कैले गराइरहेको छ नि यहाँनिर, केही भयो भने हो कि नै भन्नु त? हो नि, त्यस्तै हो स्थिति। हाम्रो पनि त्यही हो चाला, अर्कैले अर्कैले गराउने, आफू बसेको अर्कोले गराउने, अरू बसेको हामीले बनाउने, त्यस्तो छ स्थिति।
मिलिजुली गरेर खाने होइन। ल ठिक छ। यहाँ है भाँडाहरू धुने ठाउँ, किचन यही भएपछि त स्याट्ट निस्किन पाइहाल्यो नि।
यो चाहिँ कालो सिसा हालेको कि।
ए।
अलिअलि यो ढोकाहरू हाल्ने हो त्यसमा फेरि। ढोकावाला आउँछ पछाडि।
ठिक छ ल एकदम।
सबै यो फोहोर पानीहरू जाने यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट उता, उताको उता, उता, उता गरेर।
यो हो दाइ दल। ए। राम्रो, यता चाहिँ भाँडाहरू माझ्दै भएपछि त।
यो पोइन्टहरू क्या अहिले सिस्टमहरू के आएर यो खोल्यो, ब्लक भयो भने यो खोल्यो अनि हेर्न सफा गर्ने।
ए।
त्यस्तो यो भयो यो।
हजुर दाइ।
यो सिसा भित्रभित्र सबै पोइन्ट।
ए हेलो जीवन बाबु, ओ जीवन बाबु, ओ भतिज, नमस्ते नमस्ते, के छ, ठिकै छौँ? ल हामी त्यहाँ घरको भ्रमण गरिसक्यौँ, घर हेरिसक्यौँ, हामी त पुरा सर्लक्कै हेरिसक्यो घर, दामी बनिरहेको अवस्था छ। ल यति नै आजको लागि, हामी लगभग लगभग देखाइसक्यौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरूसँग फेरि म बिदा माग्न चाहन्छु। Thank you so much, bye bye.